बुढाले गरिदिने अरे कि आज चाहिँ काम। आज ऊ एकदम
अब नगरिदिइसकेपछि के गर्नु, गर्नु कर लाग्छ नि।
खुसी छ आज, आज आज खुसी छ, खुसी छ।
होइन,
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ हामीहरू चाहिँ बोजोघारीबाट रिटर्न हुँदैछ। हामी चाहिँ ड्युटीबाट चाहिँ सिधै माथि बोजोघारी गएको थियौँ नि त। अन्त बोजोघारी चाहिँ हामीहरू सानो कामले गएको थियौँ। अन्त बाबालाई पनि एकछिन भेट्यौँ, बाबा चाहिँ सुतिरहनु भएको रहेछ, त्यो डिस्टर्ब गरेनौँ, एकछिन बसेर चाहिँ फर्किहाल्यौँ। र त्यही त भिडियो पनि गर्ने कि बाबा चाहिँ अलिकति क्यामेरा साई हुनुहुन्छ र चाहिँ मान्नुहुँदैन हातपर, र त्यही भएर चाहिँ गऱ्यौँ न।
भिडियो पनि गर्नु पाइनँ है।
अनि के को होइन मान्छे के के भन्छ भन्नु।
तिम्रो आज्ञा जस्तो छ त अब त।
अहिले चाहिँ हामीहरू यहाँ स्वस्तिक आयो, स्वस्तिक आइपुग्यो हो।
स्वस्तिक
अन्त अहिले चाहिँ रिटर्न हुँदैछौँ।
स्वस्तिक
तल के गर्दैछ पनि तिनजना, त्यही त खाजा पनि उयो गरिदिएको थिएन, म्यानेज गरिदिएको थिएन।
खाजा नि है के गर्यो,
सधैँ चाहिँ म के यस्तो यस्तो खानु ल भनिराखेर निस्किन्थेँ, अब लगेरै जानु पर्ला जस्तो भइरहेको छ। आज चाहिँ बाबाको पनि छुट्टी रहेछ र चाहिँ भेट्यो, नभए दिउँसो चाहिँ बाबालाई भेटिँदैन नि त। बिहान बिहानै जानुहुन्छ, त्यहाँदेखि 10 साढे 10मा आउनुहुन्छ, त्यहाँदेखि फेरि दिउँसो 12 बजीतिर ए होइन आएर 2 बजीतिर जानुहुन्छ है, 2 बजीतिर जानुहुन्छ। त्यहाँदेखि चाहिँ एकैचोटि 4-5 बजी आउनुहुन्छ नि त बाबा चाहिँ। अन्त आज चाहिँ छुट्टी भएर चाहिँ बाबासँग पनि भेट भयो। कति भएको थियो, सानो काम पनि थियो।
सानो काम पनि थियो है,
अन्त जाम चाहिँ यस्तो लाग्छ एकैछिनमा। यहाँको बाटो साह्रै भएन हौ, अति भयो। अन्त यहाँ पर मन्दिरमा चाहिँ तिजको उयो चलिरहेको रहेछ। क्रस भयो भयो है।
अघि भइसकिसक्यो।
अब फल्स त्यति छिटो क्रस भयो ल।
यहीँ उतापट्टि त हो नि।
ए
अन्त अहिले चाहिँ हामी फेरि ब्याक टु रुम हुँदैछौँ हो। अन्त अब I'm leaving Chhituk and my wife Rojika है। के भन्नु छ त्यसमा?
अनि हरै छैन। अब चाहिँ ऊ कन्फर्म भयो, ऊ हामीलाई छोडेर नै जाँदैछ हो। अन्त के भन्छ, म्यानेज गर्नै परेको छ हो। अन्त म फुपू नानी मात्रै हुन्छ रुममा चाहिँ। सुमी चाहिँ मेबी सन्डे जान्छ होला, किनभने यता सबै हामीलाई म्यानेजहरू गरिदिइराखेर अब
मेरो बसन्तीको लागि पनि, ए मेरो धन्नुको लागि पनि।
किनभने मेन त गाडीको ड्राइभर पाएको छैन हो। अन्त मलाई त चाहियो गाडी हो, त्यो भएर चाहिँ अलिकति टेन्सन पनि भइरहेको छ। अब ड्राइभर भनेको जस्तो पाउँदैन, सर्ट टाइममा भनेको जस्तो ड्राइभर पाउँदैन नि त। प्लस मैले पनि गाडी सिकिसकेको छुइनँ, भर्खर त गाडी सिकाउँदै थियो उसले। अहिले चाहिँ रिग्रेट लाग्दैछ, अस्ति नै सिक्नु पर्थेछ, यतिखेर चाहिँ मैले ड्राइभ गर्नु पर्ने थियो खासमा चाहिँ है। अहिले सोच्दाखेरि चाहिँ अब अहिले छैन, अब म जो ड्राइभर बस्छ उसँग नै सिक्ने स्थिति भइसकिसकेको छ। अब भरे उसले प्ल्याट्टै बिचमा छोडिदिन्छु भन्यो भने फेरि मलाई टेन्सन हुन्छ।
फेरि नयाँ
नयाँ ड्राइभर खोज्नुपर्ने, मेरोमा टाइम हुँदैन, किनभने मेरो डेली नै गाडी लानुपर्छ हो। गाडी नलाने भएको भए पनि त भन्नु, डेली गाडी युज हुन्छ मेरोमा। त्यस्तो भइरहेको छ, टेन्सनमाथि tension tension. Plus good news हो खासमा चाहिँ, र पनि अब त्यो म्यानेज गर्नुले गर्दाखेरि चाहिँ अलिकति टेन्सन भइरहेको छ। अन्त मलाई साह्रो पर्ने नै रहेछ। अब खै ऊ विकली आउँछ कि मन्थली आउँछ कि डिपेन्ड चाहिँ उहीमाथि छ।
विकली त कहाँ, विकली त अति भइदियो नि त्यो त। अन्त
अन्त अब म जाउँ भन्यो भने आफूले गाडी सिकिसकेको छैन, अब ड्राइभर मान्दैन, गएर फर्किनु त्यो त अब अलिक साह्रै पर्छ होइन। गएपछि अब एक दिन दुई दिन बस्नै पर्यो होइन, ड्राइभर मान्दैन।
ड्राइभर मान्दैन है, किन म आउनु पऱ्यो, लिनु पऱ्यो, गाडी लानु पऱ्यो, फेरि मैले नै ल्याएर फेरि छोड्नु पऱ्यो।
त्यसो गऱ्यो भने चाहिँ हुन्छ हो। अन्त
600 रुपियाँ तिर्नु ठिक होइन, 600 रुपियाँ तिर्नु ठिक
कहाँ 600 रुपियाँ दुईजनाको गरेर 1200, त्यसमा त तेलै जान्छ।
होइन, म मात्रै गरेँ भने नि
तिमी मात्रै गऱ्यो भने चाहिँ नानीसँग फेरि उयसमा सर्भिसमा बानी छैन, अब बानी हरायो नि त। नानी भएकोदेखि चाहिँ हामीहरू सर्भिसमा नहिँडेको होला। अन्त हिँड्नुपर्छ, तर अब टाढो बाटो चाहिँ सक्दैन। अब यहाँदेखि अब गान्तोकदेखि सिङताम त्यो त सक्छौँ हामीहरू होइन, सिङताम रम्फू। नाम्चीसम्म चाहिँ सक्दैन, किनभने ट्राई पनि गरेको छुइनँ नि त मैले। त्यो भइरहेको छ हौ गाइस, टेन्सन टेन्सन भयो, के गर्नुपर्ने? तलै पुगेर भेटौँ है अहिले।
A few inches later.
अहिले चाहिँ हामीहरू रुम आएर पनि एकछिन रेस्ट गरेर एउटा खाना पकाउनुतिर लागिरहेको छ। अन्त हाम्रो सरले चाहिँ बसिन्जेल चाहिँ खाना पकाएर खुवाउने। अन्त यहाँनिर माछा बनाउँदैछ। मलाई चाहिँ त्यस्तो मन पर्दैन, आमा र फुपूलाई चाहिँ माछा क्रेभिङ भयो अरे चाहिँ माछा बनाइदिँदैछ, ज्वाइँको हातको माछा है। आमाले खाएको ज्वाइँको हातको माछा? हँ? पहिला खाएको ज्वाइँको हातको माछा? मासुहरू त खाएको, माछा बनाएको खाएको? खाएको छैन नि है? होइन, खाएको नि तल हुँदाखेरि, मार्चाकमा हुँदाखेरि। मार्चाकमा हुँदाखेरि खाइन? खाएको है। मलाई चाहिँ आउँदैन नि त बनाउनु।
के आउँछ तिमीलाई अन्त?
होइन, आफूलाई खानु मन पर्दैन कि, अन्त इन्ट्रेस्टै लाग्दैन रहेछ हौ। आफूलाई खाने चिजको चाहिँ इन्ट्रेस्ट हुँदो रहेछ हौ। मन पर्दैन नि त, घाँटीबाट आउँदै जान्दैन। त्यस्तो। सुप त खान्छु नि, माछा चाहिँ खान्दिनँ, पिस चाहिँ खान्दिनँ नि म। त्यस्तो छ।
यो गाडी हटाउनु पर्ने होला।
होइन होला हौ, बोल्दा बोल्दै यस्तो डिस्ट्र्याक्ट गरिदिन्छ कि होइन। ऊ पर शेखर आएछ, शेखरसँग कुरा गर है। ऊ पर गाडी। अन्त
नलकी।
नलकी?
म चाहिँ गर्नु आँटेको थिएँ कि गइहालेँ शेखर।
म चाहिँ के गरौँ के गरौँ भयो, सबै बुढाले गरिदिने अरे कि आज चाहिँ काम। आज ऊ एकदम
अब नगरिदिइसकेपछि के गर्नु, गर्नु कर लाग्छ नि।
खुसी छ आज, आज खुसी छ।
छैन खुसी।
खुसी छ। किन छ खुसी? खुसी भएर चाहिँ किन छैन? हामीलाई छोडेर जानुपर्छ भनेर? हँ? हामीलाई छोडेर जानुपर्छ भनेर?
होइन, त्यसमा त पुरा खुसी छु।
आम्मामामा, कस्तो हुनु पऱ्यो नि त। साँच्चै खुसी छौ? हँ? हामीले छोडेर जानु छ भनेर साँच्चै खुसी छौ?
त्यो पनि पूछने की बात है।
आउँदैन रहेछ नि, म एकै आउँदिनँ। हेरौँ न कति आउँदो रहेछ। म त आउँदै आउँदिनँ।
मलाई त गाडी भाडा चाहिन्छ नि अब त।
म त आउँदै आउँदिनँ। आफै उयो गर्नु, म्यानेज गर्नु, के गाडी भाडा?
कहाँबाट म्यानेज गर्नु?
आफै गर्नु न म्यानेज।
आमाको चामल धोएर पसाइदेऊ न, के भएको? लडाइँ लडाइँ।
ए, बिर्सेछु म त। यस्तो हुन्छ। अन्त यो धोइन रहेछ त अन्त।
कहाँ? त्यो चाहिँ म धुनु क्या हो?
अन्त कसले धुन्छ?
आज खुसी भएको के खानु?
के अरे?
के खानु?
खै आमाले त अन्त ज्वाइँलाई बधाई पनि दिएन त। बधाई पनि दिएन त ज्वाइँलाई। के को बधाई? ए ल।
बधाई होस्, बधाई।
दिनुपर्छ क्या अन्त?
बधाई दिनु पर्यो नि अन्त। नदिनु? हँ? यो मान्छे अरू केही होइन, मबाट छुटकारा पाएर चाहिँ सुत्नुमा चाहिँ उयो छ कि, त्यति हो।
घर गएर सुत्नु पाउँछ?
किन पाउँदैन? तिमीलाई क्याङक्याङ गर्ने को छ? मै त हो। अरूको कुरा त सुन्ने होइन तिमीले। मैले चाहिँ सुमित भनिसक्दा जारुक्कै उठ्छ नि त, अरूको त यहाँबाट सुन्छ, उताबाट उडाइदिन्छ, अन्त दैलो थुनेर सुत्छ।
हाल्नु पऱ्यो है।
को नि मलाई आउँदैन, आफै बनाऊ, कसरी बनाउँछ। अहिले चाहिँ म भेटौँ है गाइस। आमाको भात बसाइदिनु अरे कि, एक हातले भ्याउँदिनँ म।
अहिले भने गुड नाइट हुन आँटेको छ हाम्रो। यो छेडुप चाहिँ बदमास भएको छ, पुरा बदमास छाडा आ बिच्चाको कान तानुम, कान तानुम, खै है कान तानुम, कान कान कान।
आज चाहिँ खानासाना खाएर अब रेस्ट गर्ने। आज म त्यसै थाकेछु, टाउको दुखेको, दबाई खानुपर्ने छ हौ। अन्त बोजू पनि त त्यो धडास्सै भएर लडिरहेछ।
ल अब अहिले चाहिँ अब हामी सुत्नु आँटेको है, किनभने फेरि बिहान छिटो उठ्नुपर्ने छ, ड्युटी बिहानै छिटो छिटो, किनभने भोलि पुरा रहेछ हो। कहाँ चाहिँ?
ज्वाइँ हुँदा नै आमालाई माथि पुऱ्याइदियो भने मात्रै अन्त म अब तिमी गएर मैले आमा पुऱ्याउनु पर्यो भने चाहिँ उयो हुन्छ नि त, बिहान म पुऱ्याउनु सक्दिनँ नि त।
Sunday?
No Sunday.
Saturday?
Thursday जाने भन्दैछ।
ए थर्सडे त अन्त भोलि हो त अन्त।
न भोलि वेडनेसडे, पर्सि।
बिहिबार? ए हुन्छ, म त भनेको सन्डे हो। सुत भन्दैछ हौ त्यहाँ, साह्रो परिसक्यो अर्कालाई हो।
भोलि त्यसो भए गरेर पर्सि।
सुत्नु अरे हौ।
बिहानै जाने? के गर्नु, प्लानै चौपट भयो। मैले त सोचेको थिएँ नि उयो गर्ने भनेर, गएर 3 दिनको उयो गरेर सबै धानहरू गोडगाड पारेर चाहिँ फर्किने प्लान गरेको थिएँ, तर यता सुमितको उयोले गर्दा प्लानै चौपट भयो। अब आमालाई एक्लै पठाउने बेला भइरहेछ।
र म पनि अब यहाँ छोडेर, यिनीहरूलाई छोडेर सन्डे चाहिँ जानुपर्छ हो। सन्डे गएर के हुन्छ, भोलि चाहिँ फिलहालको लागि चाहिँ भोलि चाहिँ पुरा छ, बजेकाको पुरा डुल्नु पर्ने छ है।
भोलि र पर्सिमा चाहिँ मेरो सक्नु पर्ने छ।
भोलि र पर्सि तिम्रो कतिवटा छ अझै अब
अब तिनवटा चारवटा रहेको छ।
भोलि गरेर?
पाँचवटा रहेको छ भोलिसँग।
भोलिसँग पाँचवटा, भोलि दुईवटा सक्यो भने पर्सि तिनवटा। अन्त त्यस्तो रहेछ। ल अन्त त्यसो स्याटरडे गर्दा नि त भयो, फ्राइडेसम्म छ टाइम। यो विक चाहिँ सबै सकिहाल्छ, ढुक्क हुन्छ।
होइन, म चाहिँ चुरुप चुरुप किन निस्किनु, निस्केपछि एकैचोटि निस्किन्छु भनेर नि चुरुप चुरुप निस्किनु।
साह्रो परिसक्यो निन्द्राले, आँखामा उयो भएको कि छोराले सिरानी बोकेर सिरानीमा सुत कि सुत भनिरहेछ।
के गरेको? गरम भयो, उयो गर्नु न अन्त।
ल उतापट्टि देऊ।
नानीहरू जस्तो उयो गरिरहेको रहेछ त्यत्तिकै।
र त्यही हो, अब अहिले चाहिँ सबैजना उयो गर्दै पुरा गरम छ हो। भोलि चाहिँ बेसी छिटो निस्केर ढिलो हुन्छ होला है। यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। होप you guys like है। यस्तै भयो है, हल्का भ्लगहरू हुँदैछ, केही छैन है। कन्टिन्यू अनि तपाईँहरूलाई हामीले डेली अपडेट के के छ दिइरहेको छ है, के कसो हुँदैछ।
यो खाँदैन।
यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye, good night, see you in the next vlog. भोलि भेटौँ।